हामी लेयरको बारेमा सिक्छौँ। सो पहिला लेयर भन्ने टुलबार खोल्नु होला। कुनै पनि एक्जिस्टिङ टुलबारमा राइट माउस क्लिक गरेर लेयर भन्ने टुलबार आउँछ। अब लेयर म्यानेजर खोल्नुहुन्छ भने मैले सर्टेन लेयर बनाएँ, नयाँ लेयर बनाउनको लागि प्लस आइकनमा क्लिक गर्नुपर्ने हुन्छ। लेयरलाई डिलिट आउन गर्नको लागि लेयरमा नाममा क्लिक गर्ने अनि माइनसमा क्लिक गर्नुपर्छ। यो गोलोको भित्र जुन सानो कालो कालो छ यो भनेको करेन्ट लेयर जनाउँछ। सपोज अब मैले सर्टेन लेयरलाई रिनेम गर्न गइरहेको छु, जस्तै लेयर 4लाई मैले डबल क्लिक गरेपछि रिनेम हुन्छ। यसको नाम मैले दिएँ कोन। यसलाई डबल क्लिक गरेँ, यसको नाम मैले दिएँ क्युब। यसलाई मैले डबल क्लिक गरेँ, यसको नाम दिएँ मैले सिलिन्डर। लेयर 3लाई मैले डिलिट हान्न माइनसमा क्लिक गरे पनि भयो। अब यो भनेको भिजिबल, जस्तै मैले कोनको भिजिबल अफ गरेँ पनि कोन भिजिबल भइरहेको छ भनेको देखिरहेछ, इन्भिजिबल भएको छैन। सो यो कोनलाई मैले कोन भन्ने लेयरमा कसरी हाल्ने? सो स्केचअपमा के छ भन्दाखेरि तपाईँले इन्टाइटी इन्फो भन्ने युज गर्नुपर्ने हुन्छ कुनै पनि कुरालाई सर्टेन लेयरमा हाल्नको लागि। सो यो इन्टाइटी इन्फो तपाईँले विन्डो मेन्यूबाट पनि पाउन सक्नुहुन्छ। स्केचअप 18 चलाउनुहुन्छ भने अथवा 16 चलाउनुहुन्छ तपाईँको ट्रेमा त्यो एभाइलेबल हुन्छ, कुरा एउटै हो। अब जुन कुरालाई जुन लेयरमा हामी पहिला सपोज कोनलाई मैले क्लिक गरेँ, इन्टाइटी इन्फोमा यो लेयर पुल डाउन मेनुमा क्लिक गर्नुहोस् अनि कोनमा राख्नु होला। सिलिन्डरमा क्लिक गरेँ, पुल डाउन मेनुमा क्लिक गरेँ, सिलिन्डरमा राखेँ। क्युबमा क्लिक गरेँ, अहिले यो लेयर 0मा छ अनि यसलाई क्युबमा राखेँ। अब यसलाई मैले बन्द गरेँ। अब भिजिबिलिटी चेक गरौँ। कोनलाई मैले बन्द गरेँ, कोन बन्द भयो। क्युबलाई मैले बन्द गरेँ, क्युब बन्द भयो। सिलिन्डरलाई मैले बन्द गरेँ, सिलिन्डर बन्द भयो। सो लेयर युज गर्न जाने पनि स्केचअपमा यसले तपाईँलाई धेरै नै सहयोग पुर्याउँछ। सो आजको यस ट्युटोरियलमा हामीले के सिक्यौँ? कुनै पनि कुरालाई सर्टेन लेयरमा कसरी राख्ने, नयाँ लेयर कसरी बनाउने र बनाएको लेयरलाई डिलिट कसरी गर्ने भनेर सिक्यौँ। धन्यवाद।